पोख्रेबुङ क्षेत्रको सशक्त सहकारी समिति जीपीएस केयुएसको 65 वाँ वार्षिक साधरण सभा बीचबजार सार्वजनिक भवनमा सम्पन्न भयो। चेयरम्यान अनिल घिमिरेको अध्यक्षतामा सचिव शरण शर्माले सञ्चालन गरेको सभामा share holder, managing body, universal member, nominal member तथा स्वनिर्भर दल साथै अन्य संगठनका प्रतिनिधि एवं स्थानीय खेतीवालाहरूको बाक्लो उपस्थिति रहेको थियो।
बजार पोखरेबुङ बजार कम्युनिटी हलमा पोखरेबुङ प्याक्सको वार्षिक आमसभा भव्य रूपमा सम्पन्न भयो। यसमा पोखरेबुङ बस्तीका सम्पूर्ण जनताहरूले सहभागी लिए र हाम्रा सचिव महोदयले प्याक्सको सम्पूर्ण विवरणहरू उहाँहरूलाई प्रस्तुत गर्नुभयो। हाम्रा म्यानेजर साहबले हाम्रा बीडीबी ब्याङ्कमा जति पनि वार्षिक आयव्यय थियो यो सम्पूर्ण रूपमा उहाँहरूलाई बताइदिनु भयो र आजको यस जनसभामा कोअपरेटिभ विषयमा उहाँहरूलाई हामीले राम्रोसँगले बुझाउन सक्यौँ, उहाँहरूले पनि बुझ्न सक्यो र यो अझै कोअपरेटिभ राम्रोसँगले फैलिन नसकेको कारण यो हाम्रो जमिनको विवादले गर्दा हो र जमिन बाउबाजेको नाममा छ, ती बाउबाजेहरू मरेर गइसके र अहिले छोरा नातिको नाममा त्यो जमिन सरेको छैन र नसर्नुको कारण अलिक मान्छे धेरै मान्छे आउन सकेनन् किनभने उनीहरूको नाममा जमिनै थिएन र सरकारले यो जमिन विषयमा यी थातीमा रहेको यो बाउबाजे मरिसकेको बाउबाजेको नामको जमिन चाँडोभन्दा चाँडो ल्यान्ड रिफर्मद्वारा यो अहिलेको जेनेरेसनको नाममा पास गरिदियोस् भन्ने म उहाँहरूलाई अनुरोध पनि गर्दछु। धन्यवाद।
कन्टिन्यू छ है भन्नुहोस्।
र आज विशेष यो पोखरेबुङ प्याक्स जीपीएस केयुएस लिमिटेड पोखरेबुङको 65वां वार्षिक आम सभा जो जेनरल एजिएम जो भनिन्छ त्यो आज पोखरेबुङ बजारको बीच बजारको हल कम्युनिटी हलमा सम्पन्न भयो र यसमा सेयर होल्डर, म्यानेजिङ बडी बोर्डका सदस्यहरू साथै युनिभर्सल मेम्बर अनि नोमिनल मेम्बरहरूको पनि उपस्थिति थियो। साथसाथमा यस क्षेत्रको बजार अनि कमानका केही चासो राख्ने मेम्बरहरू पनि यहाँ उपस्थित भएकोले गर्दा यो विशेष गरी किन एजिएममा यत्रो मान्छेहरू बोलाइयो भन्दाखेरि विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामीले यहाँ निमन्त्रणा दिएका थियौँ। यो एग्रिकल्चरसँग सम्बन्धित संस्थाहरू जस्तै पोखरेबुङ संयुक्त कृषि एवं पर्यावरण संरक्षण समितिका बडीका सभापति र सचिवहरू, साथै यस क्षेत्रमा अहिले चियाको लघु चियाको खेती पनि भइरहेको छ। त्यसले गर्दा वस्तुहरूमा जति पनि गभर्मेन्ट अफ इन्डियाले अहिलेको सरकारले जो मोदी सरकार भन्छौँ हामी, मोदी सरकारले कृषकहरूमाथि दिएको जुन सहुलियतहरू छ त्यसको जानकारी हाम्रो साधारणभन्दा साधारण मान्छेले आजसम्म बुझेका छैनन्। सबै इन्टरनेटमा जोडिएका छैनन्, सबैको हातमा मोबाइल छैन। त्यसको कारणले गर्दा यो सभा राखेर उहाँहरूलाई जानकारी गराउने हाम्रो उद्देश्य मेन रहेको हुनाले गर्दा यस उद्देश्यले पनि हामीले आजको आमसभा बृहत रूपमा गर्नु कर लागेको थियो र यसरी विगत दिनहरूमा यस्तो ठुलो रूपमा एजिएम हामीले गर्न सकेका थिएनौँ र यो बीडीबी ब्याङ्क पहिला लिन दियर समितिको रूपमा चलिरहेको थियो। आज 65 वर्ष पुग्यो। 2011 सालदेखि यता यस ब्याङ्कलाई हामीले बीडीबी ब्याङ्क भनेर हामीले चलाइरहेका छौँ र बीडीबी भनेको बिजनेस डेभलपमेन्ट प्लानिङको अन्तर्गत यो प्याक्सलाई हामीले चलाउन गइरहेका छौँ। एउटा ब्याङ्किङ प्लेटफर्ममा हामीले चलाइरहेका छौँ र आगामी दिनहरूमा यसलाई सिडिएस सिस्टममा हामीले ल्याउने कोसिस गरिरहेका छौँ। साथै सिएसपी ब्याङ्क पनि हामी झट्टै यो पोखरेबुङमा खोलिरहेका छौँ कोअपरेटिभको अन्दरमा र डिडिसिसिबी ब्याङ्कको अन्तर्गत यहाँ सिएसपी ब्याङ्क झट्टै आगामी दिनहरूमा खोलिने हामीले हजुरहरूलाई आश्वस्त गराउँदछौँ। र यो सबै कुरो भएदेखि चाहिँ यो पुरानो कोअपरेटिभ र अहिलेको कोअपरेटिभमा धेरै आकाश पातालको अन्तर हुनेछ र यहाँका उपकारभोगीहरूले धेरैभन्दा धेरै फाइदाहरू पाउनेछन्। दार्जिलिङतिर गएर पैसा निकाल्नु पर्ने छैन, सुकियातिर गएर भाडा तिरेर गएर पैसा निकाल्नु पर्ने छैन र त्यो सबै सुविधाहरू हामी यो पोखरेबुङको प्याक्स सहकारी ब्याङ्कमा, जसलाई जीपीएस केयुएस लिमिटेड भन्दछौँ, त्यो ब्याङ्कमा नै यहाँहरूले पाउनुहुनेछ। र यो वार्षिक आमसभामा खेती किसानदेखि लिएर यहाँको लोकल उत्पादनहरू विषय लिएर, मार्केटको विषय लिएर, दुध उत्पादन विषय लिएर, गौपालन विषय लिएर पनि धेरैवटा चर्चा परिचर्चा भयो।
सङ्घ संस्थाको व्यक्तित्वहरूले आफ्नो आफ्नो पक्षको कुराहरू राखे र सबैले नै गाउँ विकास गर्ने क्रममा सबै सङ्घ संस्था लागि परेकोले गर्दा यो एजी देशको विकास भन्ने उच्च नारा लिएर हामी अगाडि बढेका छौँ भन्दै यो आजको छोटो यो एजिएमलाई यसरी समाप्त गरिएको छ। धन्यवाद।